आजको यस भिडियोमा हामीहरू कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषयको एकाइ 2 जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरू भन्ने एकाइको पाठ 5 सामाजिक अध्ययनका लागि समस्या निर्माण र अध्ययन विधि चयन भन्ने पाठको अभ्यासका प्रश्नहरूको उत्तर हेर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अब भिडियोलाई सुरु गरौँ। प्रश्न नम्बर क मा रहेको छ, समस्या पहिचान भनेको के हो भनेको छ। यसको उत्तर रहेको छ, समस्या पहिचान भन्नाले कुनै पनि सामाजिक समस्या, सामाजिक घटना वा अध्ययन गर्न आवश्यक र उपयुक्त कुनै अवधारणा पहिचान गर्नु भन्ने बुझिन्छ। अब प्रश्न नम्बर ख मा हेरौँ। प्रश्न नम्बर ख मा भनेको छ, समस्या पहिचान गर्दा के के कुरामा ध्यान पुर्याउनु पर्छ भनेको छ। यसको उत्तर रहेको छ, समस्या पहिचान गर्दा निम्न कुरामा ध्यान पुर्याउनु पर्छ। एकमा रहेको छ, अनुसन्धान गर्ने समस्या अरूले प्रयोग गरेको हुनु हुँदैन, उक्त समस्या बिल्कुलै नयाँ हुनुपर्छ। त्यस्तै दुईमा रहेको छ, अरू कसैले पहिले नै गरेको कार्य हुबहु दोहोरिनु हुँदैन। त्यस्तै तिनमा रहेको छ, पहिले नै कसैले गरेको कार्यलाई दोहोर्याउनु पर्ने भएमा अध्ययन विधि, समय र परिस्थितिमध्ये कुनै एक वा सबै फरक गर्नुपर्छ। त्यस्तै 4 नम्बरमा रहेको छ, अनुसन्धानबाट प्राप्त ज्ञान नयाँ र समाजलाई उपयोगी हुने हुनुपर्छ। अब प्रश्न नम्बर ग मा हेरौँ। प्रश्न नम्बर ग मा भनेको छ, परिमाणात्मक अध्ययन पद्धति भनेको कस्तो पद्धति हो भनेको छ है। प्रश्न नम्बर ग को उत्तर रहेको छ, प्राप्ताङ्क, तौल, उमेर आदि सङ्ख्यामा सूचनाहरू सङ्कलन हुने र विश्लेषण गर्दा तथ्याङ्कशास्त्रीय विधिहरू प्रयोग गरिने अनुसन्धान विधिलाई परिमाणात्मक पद्धति भनिन्छ। त्यस्तै अब घ नम्बरको प्रश्नलाई हेरौँ। घ नम्बरमा भनेको छ, क्षेत्र अवलोकन भनेको कस्तो विधि हो? यसको उत्तर रहेको छ, क्षेत्र अवलोकन एउटा अनुसन्धान विधि हो जसमा कुनै निश्चित ठाउँ वा क्षेत्रको अध्ययन गरी तथ्याङ्क सङ्कलन गर्ने गरिन्छ। अब प्रश्न नम्बर ङ मा हेरौँ। प्रश्न नम्बर ङ मा भनेको छ, अन्तर्वार्ता विधि प्रयोग गर्दा ध्यान दिनुपर्ने पक्षहरू चर्चा गर्नुहोस् भनेको छ है। यसको उत्तर रहेको छ, अन्तर्वार्ता विधि प्रयोग गर्दा ध्यान दिनुपर्ने पक्षहरू यस प्रकार छन्। एकमा रहेको छ, उत्तरदाता प्रत्यक्ष भेट हुन नसक्ने अवस्था भएमा फोन वा भिडियो मार्फत प्रश्न सोध्ने व्यवस्था गर्नुपर्छ। त्यस्तै दुईमा रहेको छ, सम्बन्धित प्रश्नहरू वा सो सम्बन्धी रिपोर्ट पहिले नै तयार गर्नुपर्छ। तिनमा रहेको छ, अनुसन्धानबारे जानकार व्यक्ति मात्र अन्तर्वार्ताकार हुनुपर्दछ। 4 नम्बरमा रहेको छ, अनुसन्धानकर्ता आफै अन्तर्वार्ताकार हुनुपर्दछ। त्यस्तै पाँचमा रहेको छ, अन्तर्वार्ताकारले आवश्यक ठानेका प्रश्नहरू गरेर सूचना सङ्कलन गर्नुपर्दछ। अब प्रश्न नम्बर च मा हेरौँ। प्रश्न नम्बर च मा भनेको छ, तपाईँको विद्यालय वा समुदायमा अनुसन्धान गर्न सकिने कुनै दुई समस्याहरू पहिचान गर्नुहोस्। ती समस्याहरू किन अनुसन्धान गर्न आवश्यक र उपयुक्त छन्, कारण दिनुहोस् भनेको छ है। यसको उत्तर रहेको छ, हाम्रो विद्यालयमा अनुसन्धान गर्न सकिने दुई समस्याहरू निम्न छन्। एकमा रहेको छ, विद्यालयमा विद्यार्थीहरू नियमित उपस्थित नहुनुको समस्या। त्यस्तै दुईमा रहेको छ, विद्यालयमा फोहोर व्यवस्थापन नहुनु। विद्यालयमा विद्यार्थीहरू नियमित उपस्थित नहुनुको समस्या अध्ययन अनुसन्धान गर्न आवश्यक छ। विद्यार्थीहरू नियमित उपस्थित नहुनुको कारण के हो भनी अनुसन्धान आवश्यक छ। यसले विद्यालय र विद्यार्थीको शैक्षिक स्तरमा ह्रास ल्याउँछ। विद्यालयमा फोहोर व्यवस्थापन नहुनुको कारण के हो भनी अध्ययन गर्न आवश्यक छ। विद्यालयमा फोहोर व्यवस्थापन नहुनुमा कसको गल्ती छ, के कारणले फोहोर मैला सिर्जना भएको छ जस्ता प्रश्नहरूको उत्तर खोजी गर्न र विद्यालयलाई फोहोर मैला मुक्त गर्न आवश्यक छ। यो थियो प्रश्न नम्बर च को उत्तर। अब प्रश्न नम्बर 6 मा हेरौँ। प्रश्न नम्बर 6 मा भनेको छ, परिमाणात्मक, गुणात्मक र मिश्रित अध्ययन पद्धतिबीच के फरक छ, एउटा तालिकामा देखाउनुहोस् भनेको छ है। यसको उत्तर हेरौँ। परिमाणात्मक अध्ययन पद्धति, गुणात्मक अध्ययन पद्धति र मिश्रित अध्ययन पद्धति बीचको भिन्नता। एकमा हेरौँ, प्राप्ताङ्क, तौल, उमेर आदि सङ्ख्यामा सूचनाहरू सङ्कलन हुने र तथ्याङ्क शास्त्रीय विधिहरू प्रयोग गरिने अनुसन्धान विधि परिमाणात्मक अध्ययन हो। मानिसको भावना, विचार, व्यवहार जस्ता कुराहरूका सूचनाहरू लिने अनुसन्धान विधि गुणात्मक अध्ययन हो। त्यस्तै परिमाणात्मक र गुणात्मक अध्ययन विधि प्रयोग गरी गरिने अध्ययन मिश्रित अध्ययन हो। अब दुईमा हेरौँ, यसलाई सङ्ख्यात्मक रूपमा देखाउन सकिन्छ परिमाणात्मक अध्ययन पद्धतिलाई। त्यस्तै गुणात्मक अध्ययन पद्धतिलाई व्यक्तिको संवेगात्मक पक्षको अध्ययन देखाउन प्रयोग गरिन्छ। मिश्रित अध्ययन पद्धतिबाट सङ्ख्यात्मक र गुणात्मक रूपमा देखाउन सकिन्छ। तिनमा रहेको छ, तथ्याङ्क विश्लेषण गर्दा तथ्याङ्क शास्त्रीय विधि प्रयोग गरिन्छ परिमाणात्मक अध्ययन पद्धतिमा। गुणात्मक अध्ययन पद्धतिमा तथ्याङ्क विश्लेषण गर्दा तथ्याङ्क शास्त्रीय विधि प्रयोग गरिँदैन र मिश्रित अध्ययन पद्धतिमा आवश्यकता अनुसार सबै विधि अपनाइन्छ। चारमा रहेको छ, अनुसन्धानपछि वस्तुगत नतिजा आउँछ परिमाणात्मक अध्ययन पद्धतिमा। त्यस्तै गुणात्मक अध्ययन पद्धतिमा अनुसन्धानपछि विषयगत नतिजा आउँछ। मिश्रित अध्ययन पद्धतिमा अनुसन्धानपछि वस्तुगत र विषयगत दुवै नतिजा आउन सक्छ। यसरी हामीहरूले पाठ 5 सामाजिक अध्ययनका लागि समस्या निर्माण अध्ययन विधि चयन भन्ने पाठका अभ्यासका सम्पूर्ण प्रश्नहरूको उत्तर हेरिसकेका छौँ। आजको लागि यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँलाई कुनै पनि जिज्ञासा भए कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। धन्यवाद।